सो बमजन मोटो भ्लगरलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गर्छु है, मेरो यो एउटा छोटो भिडियोको थ्रुबाट।
फाइनली देख्न सक्नुहुन्छ है, यो चाहिँ बाघपुल हो। रिएक्सन रिएक्सन कडा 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 रिएक्सन। बमजन मोटो भ्लग चाहिँ हेर्नु है नसकेर भेस्ट खोलेर है गन्जी यहाँ राखेर नि अति नै गरम क्या। सो हेलो गाइस, आज चाहिँ हामी यहाँ फुन्चोलिङबाट कालिम्पोङतर्फ निस्किँदैछ हो, हाम्रो वर्ल्ड मोटरसाइकल डेको राइडको लागि होइन। सो बाइक चाहिँ यहाँ टन्नै छ है त, हामी कति यहाँनिर 8 छ, 8 बाइक छ, त्यहाँदेखि लाग्छ होइन। पहिला टायर चेन्ज गर्नुपर्ने छ हो, त्यही हो। सो त्यो तपाईँहरूले बाइकहरू कसरी राखेको छ सबै देखाउँछु है त। चिप्सरको बाइक हो, यता बाइक टन्नै छ है त, यता हो। सो यसरी पार्क गरेर राखेको छ हो, एकजना चाहिँ भर्खर आउँदैछ। अन्त अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त गाइस। अहिले चाहिँ म यहाँ जाङ्दो पेल्ट्रीको अगाडि छ होइन, मैले यहाँ चाहिँ टायर किङ चाहिएको छ है त यहाँ। सो यसरी लेखेको रहेछ यहाँ माथि सिन्को टायर भनेर हो। सो मैले चाहिँ यहाँबाट टायर को कति 9800 जस्तो पऱ्यो हो। सो अन्त टायर चाहिँ मेरो भित्र छ क्या, यहाँनिर तपाईँहरूले देखाउँछु ल। सो टायर चाहिँ यहाँभित्र यसरी राखेको छ है त, यहाँ दोकानबाट किनेको होइन। सो त्यही हो, अब जयगाउँ गएर टायर फिट गर्छौँ होइन हामी। त्यहाँदेखि चाहिँ हामी सरासर जान्छौँ है त। अलिकति चेन पनि लुज गर्नुपर्ने छ, अन्त फ्युल अप गर्नुपर्ने छ हो। सो त्यही हो। सो अहिले चाहिँ हामी जयगाउँ पुगिसकेको छ है त, अति नै गरम क्या। अन्त यहाँनिर मेरो टायर खोल्नेको ल्यारी पनि चलिरहेको छ हो, तपाईँहरूलाई म टायर फिटिङहरू देखाउँछु है त। तिम्रो नाम के अरे?
अनुहार।
अनुहार। र यहाँनिर टायर फेर्दैछ हो। अन्त कति हो चार्ज?
ओन्ली 100।
ओन्ली 100।
टायर दोकानको 100।
सो अन्त अहिले चाहिँ मेरो यहाँनिर टायर आइपुगिसकेको छ, टायरहरू फिटिङ। अन्त यहाँ हाम्रो मेकानिक सरले फिट गर्दैछ है त। सो बाइक चाहिँ यहाँनिर यसरी छ है गाइस, एकदम सबैको फ्ल्यागहरू खोलेर अब इन्डिया छिरेर ए। सो अन्त अहिले चाहिँ टायर लगाइसकेको छ है त, जिटीमा एकदम 150को टायर चाहिँ एकदम दामी। सो बाइक चाहिँ यसरी राखेर छ यहाँनिर हाम्रो, यहाँ हाम्रो रबिन ब्रदर। अन्त बाइक चाहिँ टन्नै छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है त, टाइम ढिलो भइसक्यो। ए हाम्रो फ्ल्याग यो चाहिँ यस्तो हुन्छ है भरे चाहिँ। सो त्यही हो, अब भरे भेटौँ, अब डाइरेक्ट बाइकमा भेटौँ है त गाइस, हामी निस्किने हो यहाँबाट होइन। सो अब चाहिँ हाम्रो यहाँ कालिम्पोङ राइड निस्केको है त गाइस। सो यहाँबाट मजासँगले हो, एकदम बवाल क्या। देख्न सक्नुहुन्छ है जयगाउँको अहिले नजारा चाहिँ यस्तो छ हो गाइस, एकदम लभलीसँगले होइन। सो अब यहाँबाट टर्न गर्छु होइन, यो जयगाउँको फ्रन्ट लाइनमा चाहिँ पुगिसकेको अवस्था अहिले हो। सो अरू चाहिँ आउँदैछ कि पछाडि आउँदैछ होला। स्टार्ट अप भयो एकजना ब्रदरको। सो अब हामी यहाँ जयगाउँबाट निस्किसकेको अवस्था हो। यहाँ त चाहिँ अलिक ट्राफिक बेसी हुन्छ कि, सो त्यो भएर अलिकति के भन्नु अब मजा आउँदैन क्या कुदाउनु। अब हाइवेमा पुगेर भेटौँ है त गाइस, यहाँ ट्राफिक काटौँ होइन। अहिले चाहिँ हामी मादरी चाहिँ क्रस गरिसक्यो है त। अब केटाहरू पछाडि आउँदैछ हो, अन्त हामी पनि जानुपर्ने हुन्छ। सो त्यही हो, मेरो ब्याट्री पनि सक्दैछ होइन, अब कहाँ गएर ब्याट्री चेन्ज गर्नुपर्ने हुन्छ। सो हेरौँ, ब्याट्री पनि चार्जमा हाल्नुपर्छ क्या। चिप्सरले उडाउँदैछ है, उडाउँदैछ उडाउँदैछ बाइक कडासँगले। यस्तो हो क्या रोड भन्ने चाहिँ, बिचमा होइन उयो हुनु पऱ्यो क्या, साइड साइडमा जङ्गल हो, बिचमा रोड। आम्बो यो हो नि त झन् असली राइडको मजा चाहिँ यसमा आउँछ क्या गाइस, साँच्चै भन्नुपर्दाखेरि। सो अहिले चाहिँ म लास्टमा छु होइन, यो चाहिँ हाम्रो फर्स्ट टोल प्लाजा है त। यो हाम्रो यो राइडको चाहिँ फर्स्ट टोल प्लाजा हो, एकदम बाबा। आम्मा क्या सेटिस दिएको गाइस, के भन्नु अब। सला एकदम मस्त देख्दैछ है त। सो अहिले चाहिँ हामी मादरी पुगिसक्यो, ए वीरपाडा पुगिसकेको छ है त। सबै ग्रुपमा हेर्नुहोस् न कति दामी देखेको। अन्त मान्छेको क्या रिएक्सन चाहिँ छ नि, लाइक सबै हाम्रोतिर छ क्या। अनि सिधै भन्नुपर्दा क्या मलाई त कस्तो इमोसनल फिल भयो क्या साँच्ची भन्नुपर्दा होइन। राइडरहरूले पनि क्या भुटानमा, भुटान हाम्रो भुटान कसरी देख्न सक्नुहुन्छ है, यहाँनिर कसरी उयो प्रेजेन्ट गर्छ देख्नुभयो होला नि। So please Bhutan police respect our Bhutanese rider होइन, एभ्री राइडर क्या। सो यसरी हामीले के भन्छ प्रेजेन्ट गर्छ क्या हाम्रो कन्ट्रीलाई। सो यहाँनिर हेर्दाखेरि क्या भुटानको राइडरहरू छ है भनेर क्या सबैले हेरिरहेको छ क्या, यो हो क्या। सो तपाईँहरूले जुन क्या सबै मान्छेहरूले होइन रेस्पेक्ट गर्नु पऱ्यो क्या राइडरले पनि, त्यो यत्तिकै के पायो त्यो पायो भनेर होइन क्या। अनि एउटा कुरो चाहिँ अन्त त्यो बाइक यस्तो अरे उस्तो अरे होइन क्या, अब कसैकोमा पैसा कम्ती हुन्छ हो, उनीहरूले एफोर्ड गर्नु सक्दैन, अब त्यो किन्छ नि त। अन्त त्यो हुनुले गर्दाखेरि होइन। So respect every bike every rider है त। सो भुटान त्यो हो क्या। क्या दामी देखिरहेको छ लाइनमा, हेर्नुहोस् न गाइस, यसरी हो क्या कुद्नुपर्ने चाहिँ खासै भने चाहिँ। म स्पिड कुद्ने मान्छे हो साँच्ची भन्नुपर्दा फेरि होइन, तर म ग्रुपमा लाइनमा कुदिरहेको छु क्या, यो हो नि त होइन। त्यो छ नि यस्तो मजा कहिले लाइफमा क्या, जति बाइकले मलाई खुसी दिएको छ नि त्यति केले पनि दिएको छैन क्या भन्नुपर्दाखेरि। ए यो केटा यता फाल्न घुमे यताउता भनिरहेको हुन्छ मान्छेहरूले होइन, तर केही छैन, एक दिन टाइम आउँछ सबैको होइन। हो त्यही हो। कस्तो देख्दैछ गाइस हेर्नु सक्नुहुन्छ है, आम्बो कडा देख्दैछ है कडा, यत्तिको चाहिँ के भन्नु अब खतरा हो नि त। गाडी आउँदैछ गाडी। सो अहिले चाहिँ हामी यहाँ के यो जग्गाको नाम चाहिँ मलाई थाहा भएन हो। सो यहाँ यस्तो यहाँनिर आइपुगिसकेको छ हो। म भरे उयो गरेर मैले सक्यो भने चाहिँ म एट्याच गरेर लाउनु ट्राई गर्छु है त यहाँनिर जग्गाको नाम। यहाँ मैले गुगल म्याप उयो गर्नु ट्राई गरेको थिएँ, गुगल म्याप उयो नै भएन क्या, चल्नै चलेन। कस्तो दामी देखेको हेर्नुहोस् न गाइस, सनसेट हल्का हो, के भन्नु अब एकदम बबाल देखिरहेको छ क्या। म चाहिँ एकदम खुसी छु कि किन भन्नुहोस् त गाइस, मेरो यो छ नि माइकले काम गर्नु थाल्यो क्या। सो त्यो हुनुले गर्दा अब चाहिँ माथि माथि डाँडा देखिरहेको छ है, अलि यो हिल एरियाहरू देखिरहेको छ होइन। सो मजा मजा। सो अब चाहिँ हामी चाहिँ डाँडातिर चढ्नुपर्छ क्या, हामीलाई डाँडा चढ्ने बानी छ नि त होइन गाइस, डाँडामा चढ्ने के कसो हो। लास्ट टाइम कस्तो चढिदिएको है तपाईँहरूको बमजन मोटो भ्लग जोमलारी। सो अनि अहिले चाहिँ हामी टिस्टा पुग्नु आँट्यो है त। अब यहाँबाट बेसी छैन हो टिस्टाको बाँदरहरू। टिस्टाको रोड चाहिँ यहाँनिर अलिक सानो चाहिँ सानो छ। अब चाहिँ हामी बाघपुल पुग्नु आँटेको छ है त गाइस। ओ फाइनली देख्न सक्नुहुन्छ है, यो चाहिँ बाघपुल हो। सो तपाईँहरूले देखिसक्नु भयो होला होइन। सो टिस्टा खोला चाहिँ ऊ तल चाहिँ टिस्टा खोला कत्रो भएछ आम्मामा। लभली लभली ओ यसरी हिँड्नुपर्छ क्या। सो अब चाहिँ हामी टिस्टा काटेर लाग्यो है त। आउँदैछ पछाडि पनि छ हाम्रो दुई तिनजना। आम्मामा यहाँ चाहिँ बाटो यस्तो छ क्या, अलिकति जाम, अलिकति जाम भन्दा पनि ट्राफिक बेसी हुन्छ क्या यो बाटोमा जहिले हिँड्दा पनि।
बाटो सानो छ नि त। यहाँनिर यस्तो जाम रहेछ है गाइस, के भन्नु अब। आम्मामा, ओभरटेक कस्तो भयो। ओभरटेक कडा हानिदिएको त भएन भएन। ओ गाडी आएर के टर्निङमै के। ओ यहाँ चाहिँ ड्याम देख्न सक्नुहुन्छ है गाइस, ड्याम। आमाम कस्तो खतरा क्या, डरै लाग्दो। अब यो के ड्याम हो यो? टिस्टा, टिस्टा खोला ड्याम। आमामामा के भन्नु गाइस, पानीले चाहिँ बिजोकै बनायो होइन। मैले माथिको उयो चाहिँ गन्जी चाहिँ खोलिदियो गरम भएर। ओहो माइक त फाइनल फेरि पनि काम गर्नु थाल्यो क्या। सो यताको बाटो चाहिँ एकदम उयो छ क्या, के भन्नु अब, सानो रहेछ क्या। आमामामा झन्डै लडायो मलाई। बाटो सानो, त्यही माथि गाडी बेसी होइन। मेरो यो ग्लास पुरा बाफियो क्या, अहिले एकछिन स्टप गरेको थिएँ नि त, त्यो हुनुले गर्दाखेरि। आम्मामामा रातै परिसक्यो, कति बज्यो हेरौँ है। टाइम पनि 5:25 भइसकेको छ है इन्डिया टाइम। आम्मामामा यस्तो कम्प्याक्ट एरियामा त कडा कडा आउने क्या साउन्ड पनि। सो अहिले चाहिँ फेरि मेरो माइक वर्क गर्नु थाल्यो। यो माइकले मलाई वाक्कै लगायो है गाइस, साँच्चै भनेको। घरि गर्छ माइक होइन कि यो एडाप्टर हो क्या, माइक त राम्रै छ क्या। यो माइकको एडाप्टर चाहिँ पुरै कुन चाहिँ के भयो, घरि काम गर्छ घरि गर्दैन हो। यो पानी भिजेर जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। सो हेरौँ अब कस्तो हुन्छ। सो ए अब चाहिँ पुगेछ है हामी कालिम्पोङ, कालिम्पोङ होइन। एकदम अबालसँगले अब चाहिँ अँध्यारो हुँदै गएको अवस्था रहेछ है त गाइस। अब माथि पुग्दा त, हामी माथि पुग्दा त अँध्यारो पनि हुने रहेछ क्या। ओके। आम्मामा बाटो सानो छ क्या यताको बाटो चाहिँ, के भन्नु अब। तल त्यत्रो हाइवेमा कुदेर होइन, यो बाटोमा कुद्दा त के भन्नु अब, अप्ठ्यारै हुन्छ नि। हो एकदम यसरी दुनियाँले थाहा पाओस् न होइन, आउँदै आयो भनेर भुटानको। यसो केटाहरू आउँदैछ नि पछि पछि आउँदो रहेछ। कुद कुद कुद। हो देख्न सक्नुहुन्छ है गाइस यताको टाउन चाहिँ नि, कालिम्पोङ कालिम्पोङ। सो यहाँबाट चाहिँ हामी राइट जान्छौँ है त गाइस। सो राइट गएर चाहिँ हामी जानुपर्ने चाहिँ डेलोमा हो क्या गाइस। हो कति जाम नि, आम्मामा जाम। यहाँ चाहिँ बसहरू यहाँ के को पार्किङ हो रहेछ। ओके ओके, टाउनमा चाहिँ आइपुग्यो है हामी। यही हो कालिम्पोङ टाउन। कालिम्पोङ सहरैमा प्रवेश गरिसकेको अवस्था हामी चाहिँ हो। अन्त यताको मेनहरू चाहिँ देख्न सक्नुहुन्छ है, दामी दामी बाइकको पार्किङ, बाइक टन्नै राखेको छ क्या यता। आम्मा, अहिले चाहिँ हामी डेलो पुग्नु पुग्नु लागेको अवस्था है त। सो रात परिसक्यो हो, यताबाट तलबाट आइपुग्छ त। आम्मामा साउन्ड त गाइस, यताको घरहरू हेर्नुहोस् न कस्तो दामी छ क्या। यो घरहरू मनपर्छ क्या, यताको स्ट्रक्चरहरू हेर्नु, घरहरू कस्तो दामी क्या, छानाहरू हेर्नुहोस् त गाइस। हाम्रो भुटानमा त बनाउनु दिँदैन। सो यो चाहिँ सो डेस्टिनेसनमा हामी फाइनली पुग्यो है त। यो डेलो पार्क हो, तपाईँले देख्न सक्नुहुन्छ। अन्त हजुर, ए हुन्छ हुन्छ। सो यहाँनिर खादा लगाइदिनुहोस् है त यहाँनिर ब्रदरले। यहाँनिर चाहिँ हामीले welcome गर्दैछ है त। सो यहाँनिर यताबाट कति जाने?
जानुहोस् उहीँ माथि हो, यो बाटै बाटो।
ए बाटै बाटो जानु?
सिधै म तपाईँहरूलाई रोकिनुहोस्, म गाइड गरेर लिएर जान्छु।
ए त्यो भन न, भुटान ऊ टाकिन, भुटान टाकिन आयो भने।
के घुम्नुपर्छ यस्तो?
अलिकति भुटान टाकिन आयो सबैजना।
एक राउन्ड गर्नु होइन? लु हुन्छ।
म लिएर जाँदैछु नि त।
ल ल। अहिले चाहिँ हामी यहाँ गेटबाट एन्ट्री गरेको है त, अब एन्टर गरेको होइन। म चाहिँ लास्टमा जानुपर्ने अरे। हामी बाइक एक राउन्ड गर्नुपर्ने छ। पार्कभित्र त गेटबाट त एन्ट्री गरिसक्यो हो। साइड साइडमा देख्न सक्नुहुन्छ है फुल, आम्बो कडासँगले। आम्मामा यहाँनिर छ नि त। सो यहाँनिर चाहिँ गएर यहाँनिर आमा साउन्ड सुन्दैछ गाइस यहाँ। सो हामी चाहिँ अहिले राउन्ड लाउँदैछ होइन यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ हो। एक राउन्ड कस्तो अकवर्ड फिल पो भयो क्या, सबै बिजी बिजी छ होइन। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सो एकदम दामीसँगले हो। सो अन्त अहिले चाहिँ हामीले यहाँनिर बाइकहरू सबै राखिसक्यो हो, पार्क गरेर टेन्टहरू पनि यता लगाएको छ है। यो चाहिँ हाम्रो टेन्ट होइन। सो अन्त त्यही हो, अब हामी माथि प्रोग्राम गएर के केहरू हेर्छौँ, खान्छौँ होइन, डिनरहरू त्यही हो। अब माथि भेटौँ है त गाइस। यहाँ चाहिँ डाइनिङहरू छ, खानाहरू के के खाने तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यो चाहिँ कहाँ हो भन्दाखेरि एक्ज्याक्टली कालिम्पोङ डेलो पार्कमा है त, तपाईँले देख्न सक्नुहुन्छ है एकदम। सो सबै राइडर मात्रै, सबै राइडरहरू मात्रै छ हो। सो यस्तो छ है त यहाँनिर टेन्टहरू पनि, के भन्छ डाइनिङहरू मजाले डेकोरेट गरेछ हो। सो हाम्रो केटाहरू चाहिँ यहाँ छ होइन। सो डिनरहरू अब हल्का। सो यहाँनिर के गर्दैछ अब डाइरेक्ट म के भन्छ खानाहरू सर्भ गर्छु। यहाँ हाम्रो ब्रदर ए ओके भटभटेबाट रहेछ है त यता ब्रदर चाहिँ। सो अब खाना खाएर चाहिँ होइन, ए खाना खाएर अरे अब यहाँ म खानाहरू के के पस्किन्छ हो, त्यहाँदेखि डाइरेक्ट टेबलमा भेटौँ है त गाइस। चाहिँ हाम्रो डिनर चाहिँ यस्तो छ है त गाइस, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ पर्क, अन्त यो चाहिँ के हो थाहा भएन होइन, यो चाहिँ प्याजको उयो रहेछ, पनिर, आलु, चटनी, त्यहाँदेखि पापड छ है त, यो मिस्टी।
The next day.
Hello good morning guys. So आज चाहिँ सेकेन्ड डे हो। अन्त तपाईँहरूले देख्नुहुन्छ टेन्ट चाहिँ हामीले चाहिँ लगाएको छैन। र म चाहिँ यहाँ सुतेको थिएँ हो, हिजो पानी पसेर बिजोग के। यहाँ टेन्ट सबै केटाहरू गयो यता, तपाईँहरूले देखाउँछु ल म ब्याक क्यामेरा गरेर। यो एउटा टेन्ट भयो होइन, यहाँनिर एउटा, यहाँ एउटा, यहाँ एउटा, ऊ पर पनि छ एउटा। अन्त यसरी छ है। यहाँ चाहिँ हिलो एकदम के भन्नु अब, हामी चाहिँ यहाँ साइडमा अलिकति उयो गरेको छ होइन। सो बाइकहरू चाहिँ यस्तो छ क्या, यता राखेर पुरा बाइकको चाहिँ हालत के भन्नु। कस्तो भयो ब्रदर हिजोको निन्द्रा सुताइ यहाँनिर?
निन्द्रा त ठिकै भयो कि, तर राति गीत गाएर केटाहरूले।
यता ब्रदरको
यता पानीभित्र लप्फु नि टाइम टुमा चेन्ज गरेर बसेको लुगा।
सो अन्त अहिले चाहिँ हामी ब्रेकफास्टको लागि निस्किँदैछ है त गाइस। यहाँनिर वेदर चाहिँ यहाँ डेलो पार्क। सो फुल, यो के फुल हो? फुलै फुलको बगैँचामा मेरी माया भने जस्तो। हेर्नुहोस् न गाइस, टेन्टहरू यहाँ के राम्रो देखिँदैछ है यहाँनिर फगीले गर्दाखेरि हो। हिजो चाहिँ यहाँनिर सो भएको थियो होइन, यहाँनिर यो भित्र, अहिले चाहिँ छैन हो। सो अन्त यहाँनिर चाहिँ यस्तो रहेछ है त स्टलहरू सानो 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 हो। अन्त यो चाहिँ डेलो पार्कमा यहाँ हाम्रो चिफ सरले उनले चिनेको ब्रदर्सहरू भेट्नु भएको छैन। सो त्यही हो, यस्तो वेदर के भन्नु अब इभेन्टमा होइन। यहाँनिर चाहिँ यस्तो छ है एकछिन ल, यहाँ चाहिँ फोटो सेसनहरू के के को लागिहरू छ हो। अब चाहिँ हामी ब्रेकफास्ट खान जान्छौँ हो। यहाँनिर डाइनिङ हल चाहिँ यहाँ रहेछ हो। सो यहाँ गएर चाहिँ ब्रेकफास्ट खान्छौँ है त हामी। यहाँ ब्रेकफास्टको लागि निस्केको है त। यहाँनिर ब्रेकफास्टको आइटम के के रहेछ म तपाईँहरूलाई देखाउँछु ल। बिहानमा यस्तो रहेछ, यो एउटा, त्यहाँदेखि यो चाना रहेछ, अन्डा, अन्त यो बटर, यो के हो यस्तो रहेछ। सो यस्तै रहेछ। सो अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट खाँदैछ है त। ए यस्तो रहेछ हो, सुँगुरको नाक जस्तो रहेछ। खाना चाहिँ भेराइटी भेराइटीको रहेछ, कस्तो खाने के खाने होइन। केटाहरू सबै यहाँ छ है, सबै खाना खान्छ। उता रबिन ब्रदर, यता चाहिँ पुरा गफ चलिरहेको छ उता चाहिँ हो। उता यस्तो छ। अब खाना खाइसकेर भेटौँ है त। सो अप्ठ्यारो भयो क्या मलाई रेकर्ड गर्नु पनि अन्त खाना खानु पनि है त गाइस। अब चाहिँ हामी फर्केर ब्रेकफास्टहरू हानेर चाहिँ फर्केर जाँदैछौँ होइन। सो अहिले चाहिँ हामी यहाँ पार्कबाट निस्किसकेको छ ब्रेकफास्टहरू खाएर होइन। यो बाइकमा चाहिँ साउन्ड सिस्टम फिट गरेको छ है। यहाँनिर यहाँ आमामा। अन्त अहिले चाहिँ दाजुहरू आइपुग्यो हो। हामी चाहिँ यहाँबाट निस्केको होइन, उनीहरू पर्खिरहेको थियो नि त, अगाडि कुदिरहेको थियो उनीहरू चाहिँ हो। हो तल टाउनहरू एक दुई राउन्ड घुमेर चाहिँ होइन यस्तो उस्तो गर्नुपर्ने हो क्या। सो त्यही हो, अब डाइरेक्ट तल टाउनमै पुगेर भेटौँ है त। सो अहिले चाहिँ हामी यहाँ टाउनभित्र आइपुगिसकेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ है, कालिम्पोङ टाउन, कालिम्पोङ सहर चाहिँ हो। बाटो चाहिँ सानो छ होइन, त्यही मात्रै हो। अब यहाँ अर्को जग्गा लाने भने घुम्नु जाउँ भन्थ्यो कि, अन्त हामी चाहिँ गएको नि त घुम्नु होइन। आएर जग्गा एक्सप्लोर गरिराख्यो भने चाहिँ धेरै राम्रो हुन्छ नि त। त्यो हुनुले गर्दाखेरि हो। कता कता पस्दैछ है हामी चाहिँ।
Sire, Hotel Sire है, Hotel Sire. So this property belongs to one of the great teacher of Bhutan. So he used to be the teacher of His Majesty and our princess आजीहरूको teacher पनि हो पर्सनल। उहाँ चाहिँ रोयल प्यालेसमा गएर पढाउनु उहाँले। उहाँ रिटायर हो अहिले।
अन्त प्रपर्टी चाहिँ यस्तो रहेछ है त। सो प्रपर्टी चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको छ यहाँनिर यतातिर। ए यस्तो रहेछ है त गाइस। सो यो चाहिँ यता दाजुले भन्नुभयो होइन, सो म किन रिपिट गर्ने त भनेर नि। सो अहिले चाहिँ हामी यहाँनिर खासै भने चाहिँ कफी खान आएको थिएँ कि, कफी के ड्रिङ्क्सहरू। मेरो यो क्यामेरा चाहिँ यो भाइको ब्याट्री सक्यो नि त। सो अब फोनबाट सुट गर्छ होइन। अब कहाँ कहाँ जान्छ त्यहाँनिर प्लेस मात्रै उयो गर्छ है त। सो त्यही हो, अब डाइरेक्ट नेक्स्ट प्लेसमा भेटौँ है त।
ओके, सिटी म्याक्स।
यहाँ स्कुलमा पढेको भन्दा चाहिँ सो कतिमा पढ्नु भएको तपाईँ?
म 99मा सकेको, 99।
99मा।
I did education when I was like 11, 12 old.
So हामी चाहिँ यहाँनिर बाइक चाहिँ यसरी पार्क गरेर छ है त।
म फर्स्ट यो स्कुलमा आउँदाखेरि मेरो क्लासरुम यहाँ थियो।
सर क्लासरुम देखाउनु चाहिँ हाम्रो यहाँ।
फर्स्टको मेरो क्लासरुम यहाँ थियो।
सेकेन्डको त्यो करिडोरबाट भित्रबाट थियो।
सो यहाँ चाहिँ यस्तो रहेछ है, स्कटिस युनिभर्सिटी मिसन इन्स्टिट्युसन गरेर यस्तो रहेछ हो।
क्लास 7 यहाँनिर।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन यताको। म अब चाहिँ माइकहरू सबै कनेक्ट गर्छु है त। अब चाहिँ हामी टाउनमा सपिङ हल्का छ क्या, अब म छ भने त्यो के केहरू किन्नु जान्छु। त्यहाँदेखि चाहिँ हेरौँ है त गाइस। अब चाहिँ हामी यहाँनिर यसरी घुम्दैछ है सबै यहाँनिर हो। अगाडि पनि छ, पछाडि पनि छ। अन्त ऊ पछाडि चाहिँ हाम्रो मामा मामा
सिक्किममा मामाश्री यता खतरा छ, भान्जीहरू चलाउने मामाश्री।
सिक्किम। यहाँ चाहिँ तपाईँ अन्त यताको टाउन देख्न सक्नुहुन्छ है तपाईँहरूले एकदम दामीसँगले हो। गाडी चाहिँ एकदम प्याक रहेछ, बाटो सानो अन्त ठिकै छ, तर पनि हामी चाहिँ बाइक चाहिँ माथि पार्क गरेर आएको हो। यहाँनिर केटाहरू चाहिँ अगाडि अगाडि। सो यहाँनिर फोर कन्ट्रीको क्रोएसिया, फ्रान्स, अर्जेन्टिना, इङ्ल्यान्ड यस्तो रहेछ है त। यहाँनिर चाहिँ आम्मा यहाँनिर यस्तो रहेछ है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, केटीहरूले भने चाहिँ एकदम मन पराएको क्या यो। सो हामी चाहिँ केटा भएर मन त पर्छ तर बजेट छैन कि बजेट। अहिले चाहिँ हामी यहाँ कालिम्पोङको के भन्छ अब ट्याक्सी पार्किङ, ट्याक्सी बस पार्किङ दुइटामा आइपुगिसकेको छ हो। अघि चाहिँ हामी यहाँ बाइकमा घुमिरहेको थियो, अहिले चाहिँ अलिकति हाम्रो सपिङहरू थियो नि त, पार्किङ नपाएर चाहिँ हो यसरी घुम्दैछ है त। एकजना ब्रदर चाहिँ हाफ प्यान्टमै घुमिरहेको छ है, यसो खुट्टा काटेकोले गर्दाखेरि चाहिँ हाफ प्यान्ट लाउनु पर्दैछ हो। सो त्यही हो, अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्टमा आइसकेको छ। र यस्तो छ है यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। अब के के खाँदैछ तपाईँहरूले देखाउँछु ल। यता हाम्रो अति नै गरम भयो क्या। सो अहिले चाहिँ हामी यो जुसहरू खाएर होइन निस्किसकेको अवस्था हो। यहाँ हो हाम्रो सामथेन ब्रदर, यहाँ हाम्रो मामा हो, सबै एकदम एक्टिभ छ है अहिले चाहिँ।
हाम्रो मामा चाहिँ त सिक्किमबाट।
हाम्रो मामा चाहिँ सिक्किमबाट हो होइन।
मामा क्लब देखाइदिनु कि कुन कुन क्लबबाट मामा?
ऊ चाहिँ यहाँ
एबिएस,
एबिएस रहेछ है त,
अल्पाइन, अल्पाइन, अल्पाइन।
Alpine biking squad रहेछ हो। हो हाम्रो मामा चाहिँ उयो जस्तो देख्दैछ क्या, सुनिल थापा।
सुनिल थापा।
सुनिल थापा। आज चाहिँ हामी यहाँ अमित दाईले चाहिँ हामीलाई घुमाउनु लगेको छ है त। सो यसको लागि एकदम thank you भन्न चाहन्छु होइन भ्लगको थ्रुबाट। अब भोलि पर्सिको कुनै दिन हाम्रो टर्न पनि आउँछ होला तपाईँहरूलाई यस्तो घुमाउने होइन। सो त्यही हो, अब चाहिँ डाइरेक्ट माथि हाम्रो इभेन्टमा डेलो पार्कमा गएर भेटौँ है त गाइस। सो हेलो गाइस, आज चाहिँ मैले यहाँनिर सिक्किमको एउटा लेडी राइडर भेटेको छ।
है भुटान टाकिङबाट चाहिँ बमजन मोटो ब्लगर हुनुहुन्छ है, जो चाहिँ भुटान टाकिङलाई रिप्रेजेन्ट गर्दै आइरहनु भएको छ। हजुरहरूले है जतिजनाले यो भिडियो हेर्नुहुन्छ हजुरहरूले सबैजनाले उहाँलाई है सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनुहोस् होला, किनभने चाहिँ मोटो ब्लगरको अहिले धेरै नै छ धेरैजनाहरू, तर पनि जो नयाँ ग्रोथ हुँदैछ भर्खर भर्खर म पनि एउटा युट्युबमा केही गर्छु भन्ने जसले एउटा सोच लिएर जसले एउटा सपना बोकेर आएको छ है, उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ र हामी सपोर्ट गरौँ है, एकअर्काले सपोर्ट गरेर नै हामी अगाडि जान सक्छौँ। सो बमजन मोटो ब्लगरलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने धेरै आशा गर्छु है मेरो यो एउटा छोटो भिडियोको थ्रुबाट। र भुटान टाकिङले चाहिँ एउटा भुटानलाई रिप्रेजेन्ट गर्दै आउनुभएको छ र भुटान भनेको चाहिँ हाम्रो नजिकैको एउटा कन्ट्री हो है, जुन चाहिँ हामी राइडर्स त धेरै छौँ तर पनि एउटा अर्को देशको राइडर्ससँग भेटघाट हुनु भनेको चाहिँ हामीलाई अर्कै एउटा छुट्टै मजा हुन्छ र छुट्टै रमाइलो पनि हुन्छ। र यो हामीले कसरी भेट्नु सम्भव भएको छौँ त, म भुटान पुगेको छुइनँ है भन्नाले गर्दाखेरि चाहिँ हामी एउटा राइडिङ क्लबको थ्रुबाट भेटेको छौँ। अन्त चाहिँ हामी जति पनि यसरी हामी जोडेको छौँ भुटानसँग, हामी है एउटा इन्डियादेखि भुटानसम्म एउटा सिक्किमको र उहाँहरू भुटानबाट बिलोङ गर्नुहुन्छ र हाम्रो कसरी भेटघाट भयो भन्दा चाहिँ हामी एउटा राइडिङ क्लबको थ्रुबाट नै भेटेको छौँ। सो उहाँहरूले भुटान टाकिङलाई रिप्रेजेन्ट गर्दै आउनुभएको छ र म सिक्किम क्विन्सलाई रिप्रेजेन्ट गर्दै आएको छु र म सिक्किमबाट छु भने उहाँहरू भुटानबाट हुनुहुन्छ। सो एकदमै राम्रो हुनुहुन्छ र हजुरहरूले सबैजनाले बमजन मोटो ब्लगरलाई पनि लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। So thank you.
So तपाईँहरूलाई मैले यो सिक्किमको लेडी राइडर मैले इन्ट्रोड्युस गरिदिइसकेँ होइन। मैले पनि उसको भिडियो हेर्थेँ क्या, उसको बाइक एक्सिडेन्ट भएको अरे के के एकदमै स्ट्रगल गर्छ। मैले उसको कन्टेन्टहरू मनपर्छ क्या। सो उसको नाम चाहिँ बिना रहेछ होइन, बिना राई गरेर रहेछ।
दिना राई।
सो त्यही हो, अब सपोर्ट चाहिँ कडा हान्नु पऱ्यो है बमजन मोटो ब्लगलाई। सो अब चाहिँ डाइरेक्ट माथि इभेन्टमै गएर भेटौँ तपाईँहरूलाई है त गाइस। सो अहिले चाहिँ हामी यहाँ इभेन्टमा छ है त, यो पछाडि चाहिँ एकदम म्युजिक बजिरहेको छ। सो अलिक लामो गर्नु पऱ्यो है यो। सो देख्नु सक्नुहुन्छ है पछाडि एकदम केटाहरू चाहिँ पुरा इन्जोय गरिरहेको छ यहाँनिर।
यता यहाँनिर हाम्रो भुटान टकिङको देख्न सक्नुहुन्छ है, फोटो पनि खिच्दैछ हो।
भोलिन्टियर भाइहरू प्लिज, मैले अघिदेखि पनि भनिरहेको छु, जो जो भोलिन्टियर भाइहरू हुनुहुन्छ यताउता नगइदिनुहोस् प्लिज, स्टेजको अगाडि बसिदिनुहोस्, किनकि हामीलाई अलिकति सहयोग चाहिएको छ तपाईँहरूको।
यो भ्लग चाहिँ यहीँसम्म थियो हो। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन, भिडियो अन्त अहिले चाहिँ म गाउँमा आइपुगिसकेको छु। तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो भ्लग लाइक सेयर सपोर्ट पनि देखाइदिनुहोस् है। तपाईँको सपोर्ट चाहिँ एकदम जरुरी छ। अन्त नबिर्सिकन सब्सक्राइब पनि गरिदिनुहोस् है त। सो त्यही हो, कस्तो लाग्यो मेरो भ्लग, राम्रो लाग्यो भने गर्नु पऱ्यो है त, लाइक सेयर कमेन्ट चाहिँ। अब डाइरेक्ट नेक्स्ट भ्लगमा भेटौँ है त गाइस।